सबैजना मेरो युट्युब फ्यामिलीलाई। अनि सो आज म फेरि सानो इन्फर्मेसन लिएर आएको छु। सो आज चाहिँ मैले भाइहरूले ट्रेनिङ सेनिङ गरिसक्यो। सो आज भाइको लागि मैले एउटा अस्ति सानो भिडियो बनाएको थिएँ, अनि त्यो भिडियो चाहिँ सबैजनाले हेर्नुभयो, अनि धेरैजनाले माया पनि गरिदिनु भयो, धेरैजना सेयर गरिदिनु भयो, सबैजनासँग पुग्यो। अनि त्यो मध्येमा एकजना हामीलाई एचएन स्पोर्ट भन्ने एउटा दाइले सहयोग गर्नुभयो। एउटा टिम हो कि दाइ हो, त्यो चाहिँ मैले पर्सनली चाहिँ त्यो दाइ हो कतिजनाको हो भनेर सोधेको छुइनँ, तर झन् एउटा टिम भए पनि एउटा दाइ भए पनि एउटा सानो मायाको चिनो आज भाइको लागि पठाइदिनु भएको छ। अनि म चाहिँ अब त्यो पिकअप गर्न जाँदैछु, लिन जाँदैछु। दाइले चाहिँ अब धुलाडी बिर्तामोडबाट हिँडिसक्नु भयो अरे, मलाई कल गर्नुभएको थियो। अनि म पनि अब यहाँबाट जान्छु अनि त्यो सामान पिकअप गर्छु। अनि सो भाइ आज अब खाली खुट्टै, यही खुट्टा मैले खाली खुट्टै देखाएर आज मैले त्यो भिडियो बनाएँ। यति धेरै माया देखाउनु भएको थियो, यति धेरै माया, यति धेरै म कुरा म मेरो शब्दले बयान गर्न सक्दिनँ होइन। अनि त्यति धेरै खुसी, म त खुसी धेरै नै छु। अनि सो आज भाइ पनि धेरै के भन्छु भन नि त, एक दुई शब्द राखिदियो। मैले चाहिँ भाइले पनि एक दुई शब्द सानो राख्छ, अनि त्यहाँपछि म भन्छु, उसले पनि बोल्न सक्छ सक्दैन, बोल भाइ, जति सक्छ जति जान्दछस्, तँलाई माया गर्ने मान्छेको लागि चाहिँ एउटा शब्द राखिदियो। एचएन स्पोर्टले पठाइदिएको तँलाई एउटा प्यारो मायाको चिनो स्पोर्ट्स सुज पठाइदिनु भएको छ। अरे सबैजना बुट भाइहरूले बुट लगाइरहेको ठाउँमा तँ एकदमै खाली खुट्टै, जुत्ता पनि थिएन नि।
कार एचएम स्पोर्ट मलाई चाहिँ बुट पठाइदिनु भएकोमा म चाहिँ मनैदेखि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु।
ल भाइले चाहिँ धेरै बोल्न सकेन होइन, मैले सिकाउनु पर्थ्यो भाइलाई बोल्न, अलिक राम्ररी बोल्नु पर्थ्यो। यसरी गिफ्ट आइरहेको थियो, यसरी मायाको चिनो पठाइराख्नु भएको थियो भनेर भाइलाई कति सिकायो। ऊ चाहिँ अब फर्स्ट टाइम यसरी क्यामेरामा यसरी बोलिरहेको थियो नि त। अब अस्ति मैले उभ्याएँ मात्रै, आज यसरी बोल्न दिँदा कति मैले उसलाई यसरी बोल्नुपर्छ भने उसले अलिक सकेन, यसको लागि चाहिँ माफ गरिदिनु होला होइन। भनेदेखि भाइले जानेन, यत्रो ठुलो भएर चाहिँ सिकाउनु पर्थ्यो, भिडियो त बनाउँछस् भन्नुहुन्छ कतिजनाले, त्यसको लागि चाहिँ माफ चाहन्छु। अनि सो अहिले चाहिँ भाइले हेर्नु जुत्ता पनि उसँग नभएकोले एउटा बुट मैले अब किनेर दिन्छु, सबैजनाले सेयर गरिदिनु भयो भने भनेको थिएँ। तर सहयोग आफै क्या माया गर्ने मान्छेहरू भन्छ नि, खुट्टा तान्ने धेरै भए पनि माया गर्ने थोरै हुन्छ, तर त्यो मायाले नै जित्छ भने जस्तै आज मैले अब किन्न सकेको थिइनँ, तर पनि म किन्ने प्रयासमै थिएँ, तर त्यो प्रयास चाहिँ आज कसै एचएन स्पोर्टबाट पुरा हुँदैछ। अनि भाइसँग एउटा जुत्ता पनि नभएर भनेर मैले भिडियो बनाएको थिएँ, त्यो आज भाइको खुट्टामा अहिले खाली छ, भोलि आउँदाखेरि भाइको खुट्टामा जुत्ता पनि हुन्छ, त्यो पनि देखि नै हाल्नुहुन्छ। अनि यसै अहिले हाम्रो सानो सानो भाइहरू सबै नहुने जुत्ता भने चाहिँ हुनेसँग लगाइरहेको छ बुटहरू, स्पोर्ट्स सुजहरू छ। अब नहुने भनेको दुई तिनजना छ, अझै हेर्नु न ट्रेनिङमा रेगुलर आउने पनि छैन भाइहरू। अनि त्यही भएर अब मलाई पठाइदिँदै गर्नुहुँदैछ। अब चार पाँचवटा बुट अझै फाल्टु मैले भनेको थिएँ हिजोको ब्लगमा पनि। अब त्यो चार पाँचवटा बुट पनि म कसरी दिन्छु थाहा छ? अब हेर्नु रेगुलर ट्रेनिङ जो आउँछ त्यसलाई दिने हो नि त। मैले आज बुटको लागि भाइहरू आउँछ, हप्ता दिन आउँछ, त्यो हप्ता दिन आएर फेरि आउँदैन। अनि अब जुन खाली खुट्टै खेल्नेले चाहिँ हप्ता दिनसम्म आइरहेछ, कोही बेला काम पऱ्यो आएन भने त्यसलाई चाहिँ बुझिन्छ, तर बुट के लागि मात्रै हप्ता दिन आयो अनि बुट लिएर गयो, अब फेरि छैन, अरूतिर हिँड्यो, अब मन लाग्दा खेलो, त्यो त भएन नि त। अनि त्यही भएर म सबैजनालाई समेट्न खोज्दैछु। अनि अहिले मेरो भाइहरू सबैजना कहाँ कहाँ टाढा टाढा पनि आउँदैछ भिडियो हेरेर। यहाँ कतिजना छ, यहाँ त भिडियो हेरेर यहीँ छ दुईजना भाइहरू कहाँ टाढाबाट आएको, तपाईँहरूलाई त मैले भन्दाखेरि भने जस्तो मात्रै हुन्छ होला, कति टाढाबाट आएको भन्दै त, कहाँ हो तिम्रो घर? टाढाबाट आएको छ। यहाँ आऊ त, कहाँबाट आएको तिमी? तिमसिनेबाट। भिडियो हेरेर आएको कि के गरेर आएको?
भिडियो हेरेर।
भिडियो हेरेर आएको हो? केमा गयो त्यो भिडियो?
हजुर,
युट्युबबाट हेऱ्यौ कि टिकटकमा हेऱ्यौ?
युट्युब।
युट्युबमा हेऱ्यौ। अनि कति मिनट लाग्छ घरबाट यहाँ आउनु?
घरबाट आउन 2 घन्टा, 2 घन्टा 3 घन्टा जति।
3 घन्टा त्यत्रो लाग्छ? केमा आएको अनि?
आज अलिक बसमा आएको।
बसमा आएको? हिँडेर जाँदा चाहिँ 2-3 घन्टा लाग्छ। अनि यत्रो टाढा चाहिँ किन आयो त? मलाई फुटबल प्लेयर बन्ने सपना छ?
ट्रेनिङ गर्नु।
प्लेयर बनिने हो? देख्नुभयो यति टाढाबाट आएको छ होइन, 2-3 घन्टा भन्दैछ भाइलाई टाइम अब थाहा भएन भएन होला कति घन्टा लाग्छ, मलाई पनि थाहा छैन एक्ज्याक्टली। तर प्लेस कहाँ अरे? तिमसिने? तिमसिने अरे भाइको तिमसिने समथिङ। यहाँबाट हामीलाई लाग्दाखेरि पनि 45 मिनट चाहिँ लाग्छ होला, हामीले हिँड्दा पनि। अब भाइहरू कसरी जान्छ बिस्तारो भोलिँदै जान्छ होला। घर पुग्दा कति राति हुन्छ? राति हुन्छ यहाँबाट हिँड्दाखेरि। अनि घर पुग्दा राति पुग्दो रहेछ। अनि भाइहरू अनि यो भाइ पनि हो, सँगै आउँछ तिम्रो दुईजना?
हजुर।
सँगै यो दुईजना हो, दुईजना सँगै आउँछन्, दुईजना दाजुभाइ रहेछ। बसमा आउँदाखेरि बसमा आउँदा रहेछ छिटै आउँछ, जाँदाखेरि चाहिँ बिस्तारो ढिलो जाँदछन्। अब भिडियो हेरेर आएको अरे।
यसरी नै हेर्नु त तपाईँहरूको सपोर्टले गर्दा मात्रै त्यो भिडियो पुग्यो अनि भाइहरूसँग पुगेर भाइहरू पनि आए, अझै थपिँदैछन् मान्छेहरू। यसरी थपिराख्यो भने मलाई पनि सजिलो हुन्छ अनि भाइहरूलाई सिकाउन पाउँदा म त्यसै नै खुसी, मलाई त केही चाहिँदैन सपोर्ट, जति माया तपाईँहरूले दिन सक्नुहुन्छ दिनु। म भाइहरूलाई सिकाइराख्छु मेरो अन्तिम समयसम्म, म जतिसम्म म यहाँ छु जति दिनसम्म रहन्छु तपाईँहरूको माया पाएँ भने म अझै यहीँ बस्छु। त्यो मेरो त अब तपाईँलाई अस्ति पनि भनिरहेको थिएँ, मलाई मायाको जरुरत छ, सपोर्टको जरुरत छ। यतिखेर जसरी अहिले तपाईँले टिकटकमा सपोर्ट गरिराख्नुपर्छ त्यसरी मलाई युट्युबमा पनि गरिदिनु होला होइन। अनि यहाँ मेरो नभएको बुट नभएको भाइ नयाँ भाइ पनि थपेको छ, थपिँदैछ यसरी यसरी थप्यो भने मलाई पुग्छ। आज भाइसँग चप्ली छ, अब भोलि जुत्ता लाएर आउँछ। जुत्ता छ, जुत्ता छ, यो भाइसँग जुत्ता छ, भोलिदेखि जुत्ता ल, खाली खुट्टा खेल्नु हुँदैन नि त। भाइसँग जुत्ता छ, जुत्ता ल, खाली खुट्टा खेल्ने कम्फर्टेबल फिल हुनुपर्छ क्या। हेरेर मैले तिमीलाई कति भने अस्ति भनेको होला भगवान्, अहिले चप्पल लाएर खेल्यो, चप्ली लाएर खेल्नु हुँदैन क्या। प्रोफेसनल देखिने हो क्या हामी, अब प्रोफेसनल तरिकाले राम्रो भएर जाने हो क्या। ल अब जुत्ता लाएर खेल्ने, खाली खुट्टा देख्नु भएन मैले चप्पल लगाएको। हेर त्यहाँ यस्तो झारहरू छ, काँडाले घोच्छ, खुट्टा घोच्छ, इन्जुर भयो भने फेरि दबाई गर्नुपर्छ। त्यसै पनि हामीसँग एउटा जुत्ता किन्ने पैसा छैन, दबाई गर्नु पऱ्यो भने भोलिदेखि घरबाट आउनु दिनुहुन्न होइन, आउनु दिनुहुन्छ त? ए त गोल खेल्न नजा भन्ने कराउँछ, तिमीहरू कति खेल्न मन लागेर भागी भागी आउँछु यहाँ गोल खेल्न, बुझ्यौ? भोलिदेखि राम्ररी ल। अनि यति भन्दै म यो इन्फर्मेसन भाइलाई दिन आएँ। आज म भाइलाई ट्रेनिङ गर्न भ्याउँदिनँ, मैले एकजना भाइलाई ट्रेनिङ गर्ने जिम्मा दिएको छु, उसले गराउँछ ट्रेनिङ, सबै ट्रेनिङ उसलाई दिएको छु। म यहाँ नहुँदा उसले गराउनुपर्छ भनेर एउटा लिस्ट पनि बनाएको थिएँ। आज भाइले हाजिर गरेको गर्न म अब लास्टमा सोध्छु। सो म चाहिँ अब बुट लिन जान्छु अनि बुट लिएर आएर यहीँ इन्ड गर्छु होला भ्लगलाई। भाइलाई दिएको पनि देखाउनु पऱ्यो नि त। फेरि अहिले मैले भ्लग बनाएँ, अब बुट चाहिँ लियो, कहाँ गयो बुट होइन, कसलाई दियो होइन, भाइलाई पनि दिन्छु, भाइले नै पाउँछ, भाइकै लागि आएको है। खुसी छ? अब मायाको चिनो राम्ररी म भरे लिएर आउँछु अनि लाउने, अनि भोलिदेखि सबैसँगै बुट लाएर खेल्ने। ल आज ट्रेनिङ गर्न पाइनँ, भाइले गरायो होला, जति गर्छ गर गर। अनि बुट नहुने, बुट नहुने, रेगुलर ट्रेनिङ बुझ्यो? सो रेगुलर ट्रेनिङ आउँछ, जो खाली खुट्टै छ त्यसको लागि दिने जिम्मा मेरो भयो। हामीलाई फेरि आउँदैछ अझै होइन, केही दिन मात्रै बाँकी छ, त्यो बुटहरू पनि आइहाल्छ। आए पनि म त्यो तिमीहरूलाई दिइहाल्दिनँ। यहाँ रेगुलर हुनु पऱ्यो, बुटको लागि मात्रै खेल्ने होइन क्या, केही हुन्छु भनेर खेल्ने हो क्या, किनभने हामीसँग छ, सक्छौ तिमीहरू खेल्न, बुझ्यौ? जबसम्म म छु तबसम्म केही टेन्सन नगर्ने। ल सबैजनाले अब मैले भाइहरूको एक दुईवटा फोटो पनि लिइहालेँ भरे, अब मलाई एक दुईजनाले फोटो पनि माग्नु भएको थियो, सबैजना भाइहरूको फोटो पठाइदिनु न भन्नुभएको कारणले मैले फोटो पनि सुट गर्नको लागि यहाँ फोटो उभिएको थिएँ। अनि भाइहरूले अब के बोल्नु छ, कसैलाई के राख्नु छ कुराहरू, कसैलाई के छ? छ बोल नि त एक दुई
नमस्कार सबैजनालाई, यति धेरै सहयोग र मायाको लागि अझै अब धेरै धेरै सपोर्ट गरिदिनु होला। यति नै भन्छु म।
यति नै भन्ने। ल सबैजनालाई माया छ अनि यसरी नै माया गरिदिनु होला। सबैजनाले मेरो भिडियोलाई अझै धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबैजनासँग पुर्याइदिनु होला। मलाई केही चाहिँदैन, सेयर गरिदिनु होला। एकजनाले कसैले केही दिनुपर्छ भन्ने होइन क्या, कसैले मायाको चिनो भनेकै त्यो सेयर हो क्या। किनभने तपाईँले सेयर गरेको भिडियो कोही अरूसँग पुग्छ, त्यसले राम्रो लाग्यो भने कोही अरूसँग पुर्याइदिन्छ। त्यसरी नै हाम्रो भाइहरूलाई केही अगाडि जानको लागि एक एक स्टेप माथि माथि जाँदै गर्छौँ। हामीसँग सोसियल मिडिया मात्रै हामीसँग सपोर्ट, पछि ब्याक सपोर्ट भनेको हजुरहरू मात्रै हो क्या। हाम्रो पछाडि गाउँ घरको मान्छेहरूबाट त हामीलाई केही नै आशै छैन, किनभने हामी कति भइसक्यो यहाँ रेगुलर ट्रेनिङदेखि लिएर के के गरेको, केही कुराहरू आएको कुराहरू त हामीलाई कानमा त पर्दैन। के आयो अरे गोल आयो अरे भन्दाखेरि अब त्यो महिना बित्यो अनि सकिसकेपछि गोल आएको थियो अरे वाडामा यहाँ थियो अरे भन्ने मात्रै क्या सकिसकेपछि। त्यही भएर ब्याक सपोर्ट त छैन नि त कसैको, तपाईँहरू नै हजुरहरूले नै पछाडि हात हामीलाई ठेल्ने नै तपाईँहरू हो क्या। त्यही भएर सबैजना सपोर्ट गरिदिनु होला। गाइज म चाहिँ अब निक्लिनु लागेको भाइहरूको लागि बुट लिनको लागि। अब भाइहरू चाहिँ ट्रेनिङ गर्दैछ सबैजना, अनि त्यहाँ हाम्रो कोन मार्कर पनि यतै छ। अब यहाँ भाइहरूले ट्रेनिङ गराउँछ सबैजनाले। ल फर्स्ट वार्म गर्छ अनि मैले फलो गराएको, अब वार्म गर्छ, त्यहाँपछि ठ्याक्क कोन मार्कमा गर्छ अनि त्यहाँपछि 10-15 मिनट गोल खेल्छ अनि जान्छ। मैले चाहिँ के गराएको छु भने गोल थोरै खेल्ने, ट्रेनिङ धेरै गर्ने, किनभने ट्रेनिङ हामी गोल त सानो बच्चादेखि खेलेको नि त, अनि गोल खेलेर मात्रै हुँदैन भनेर ट्रेनिङ पहिला गर्ने अनि मात्रै गोल लास्टमा खेल्ने हो क्या। 10-15 मिनट गोल खेल्ने हो, धेरै ट्रेनिङ गर्ने हो। ल अहिले यति भन्दै म अब उतै गएर मिल्छु है। ल गाइस हामी चाहिँ निक्लिसक्यौँ घरबाट। अनि हाम्रो हेर्नु न बाफ्रे बवाल छ यार, कस्तो बवाल देखिरहेको छ भ्यू गाउँको, हेर्नु न कस्तो बवाल छ हाम्रो गाउँ। ल इन्जोय गर्नु है भ्यू हेरेर, ल इन्जोय गर्नु। हामी चाहिँ अब त्यहीँ पुगेर दाइसँग गएर कुरा गर्ने हो। ल गाइस अहिले चाहिँ हामी धुलाबारी आइसक्यौँ। अब अलिकति तल चाहिँ हाम्रो त्यहाँ कोरियर छ, अनि धुलाबारी कोरियर त्यहीँ आउनुभएको रहेछ दाइ। अनि त्यहीँ गएर अब दाइले पनि म यहीँ छु भाइ भन्नुभएको छ, त्यहीँ गएर मिल्नु भाइ। ल म चाहिँ आइसकेँ दाइहरू भोकमा, दाइहरू चाहिँ यहाँ हुन्छ। अब म भिडियो बनाउन मिल्छ कि मिल्दैन दाइहरूलाई सोध्छु अनि ट्याक्क कुरा गर्नु है। ल ट्याक्क आइसकेँ म त। भिडियो बनाउन मिल्छ? भिडियो बनाउन मिल्छ? हजुर। ल दाइहरूबाटै आएको यो गिफ्ट।
बोल्न कि नबोल्ने भिडियोमा के हो?
ए हुन्छ। ल हामीले पाइसक्यौँ यो हामीलाई आएको मायाको चिनो। ल हामी अझै दाइले सानो मायाको चिनो पठाउनु भएको चाहिँ म यही लिन आएको थिएँ। अनि अब यो लगेर चाहिँ मेरो सानो भाइको लागि आएको, अनि भाइलाई पनि दिनुपर्ने हुन्छ। अनि दिएर भाइलाई देखाउनु बनाउँछु। भाइहरू चाहिँ गइसक्नुभयो, जानुभयो। मायाको चिनो है यो चाहिँ दाइबाट यसरी आएको सपोर्ट, हजुरहरूको सपोर्टबाट आएको हो। यो एकैचोटि भाइलाई लगेर दिन्छु म, अनि त्यहीँ गएर भेट्नुपर्ने हुन्छ। ल गाइज म चाहिँ अलिक घर आइपुगेँ ठ्याङ्कसँग लगाएर। खै दिँदै हो हाम्रो स्पेसल यो गिफ्ट पनि हाम्रो आइसकेको छ है। एकदम खुसी छु म चाहिँ, मेरो लागि होइन नि फेरि त्यो म जुन भाइको लागि भनेको थिएँ तपाईँलाई थाहा छ कतिजनालाई त एचएन स्पोर्टले पठाइदिनु भएको, यहाँ तपाईँहरू पनि देख्न सक्नुहुन्छ है। एकदम मायाको चिनो दाइले पठाइदिनु भएको सानो भाइको लागि, खाली खुट्टै खेल्दै गरेको भाइले अब भोलिदेखि बुट लाउन सक्छ। सो आज म राति भएको कारणले अघि मैले भाइसँग बनाएको थिएँ भिडियो, तपाईँहरू सब सुरुबाट हेर्ने त थाहा भइहाल्छ। अनि भाइलाई चाहिँ अब अहिले राति दिन सक्दिनँ, म भोलि गएर दिन्छु। अनि सो आजको भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्नेछु। सो भोलि मिलौँ। अनि भाइलाई अब भोलि उसको एउटा कन्टिन्यू बनिनु भयो कि, किनभने भाइले पनि लाउँदै गरेको, भाइले लाएर खेलेको सबै बनाएर भोलि हाल्नेछु। So see you next vlog, bye bye.